उफ, यो रन्डो बुढो नि डेली डेली कहाँ जाँदो रहेछ? घरमा सबै काम मैले गर्नुपर्ने, जहिले पनि बाहिर बाहिर केटी खेलाउँदै हिँड्या हुन्छ, जहिले भातदेखि लिएर सबै काम मैले गर्नुपर्ने। कहाँ मर्न गएको, घर त आओस् न, मैले जानेको छु त्यसलाई। मर्न पनि कहिले कालै नआउँदो रहेछ यसलाई त, बरु मरिहाले नि हुन्थ्यो नि, सेतो लुगा लाएर बस्थेँ बरु म। जहिले मैले दुःख गर्नुपर्ने।
डल्ली, ए डल्ली।
आएछ यो रन्डो, यसलाई त पख्न, मैले जानेको छु के गर्नुपर्छ। कहाँ मरेको थिइस् यतिखेरसम्म? को केटीलाई घुमाएर आइस?
यसो खेतमा पानी हाल्न गएको थियो नि।
के गरिस् खेतमा गएर? पानी हालेर आइस होला होइन खुबै? कुन चाहिँको छोरी लिएर हिँडेको थियो कुनि?
कहाँ छोरी लिएर हिँड्नु, यसो खेतमा साह्रो हुन्छ भनेर पानी हालेर जोतौँ कि भनेको।
अहिले त गिलो भएर बस्यो होला होइन तैँले पानी हालेर आएर?
पनि खेततिर।
अर्काको छोरी बुहारी बिगार्न खुब जानाछस् नि रन्डो, घर केही काम गर्नु पर्दैन, जहिले गाउँ हिँडेर हुन्छ।
के भनेको तिमीले म माथि यत्रो शङ्का गर्ने?
त मरिहाले त बरु सेतो लुगा लाएर बस्थे नि, किन बाँच्छस् यसरी? बाँच्नुभन्दा त बरु मरिहाल्छ गएर।
सेतो लुगा लाएर चाहिँ खुब सुख पाउँछु भनेको थियो होला तिमीले।
उहाँ माइतमा ओह्रको सिनको पर नगरिकन बसेको मान्छे यहाँ आएर कति दुःख परे अहिले मलाई।
खाना पकायौ त?
पकाएर ठिक्क पारेर राखेको, गएर घिच्ने त्यहाँ। आइज घिच्चा गएर, ठिक्क पार्दैछ खाना, खानी त्यहाँ। अब
खाना पनि हिजोकै रहेछ त।
हिजोकै त हो नि, खाना पकाएर तैँले पकाएर खान सक्दैनस्? म तेरो नोकर्नी हो, जहिले भात पकाएर बस्नलाई पकाएर खान सक्दैनस्?
सुहानी मान्छे भएपछि खाना पकाएर खानिदिने।
तेरो काटो सधैँ मैले पकाउनु पर्छ, पकाएर खान सक्दैनस्? तेरो हात भाँच्या हो।
भात त पकाउनु परिहाल्यो नि।
बरु विदेश जान, उतैतिर मरिस् भने मलाई आनन्द हुन्छ बरु।
जाने कोसिस त गरे हो के रे?
कोसिसले हुँदैन, गइहाले हुन्छ, गएर मरे त मलाई आनन्दै हुन्छ बरु। पोते पनि तेरै मरेको आमाको लाएर बसेको छु, के फुर्ती गर्छस् नि? बनाएर खान तेरो काटो। जानु पर्यो यसो गाउँतिर, माथिल्लो घरको शान्ति आयो होला घाँस काट्न, त्यही गएर कुरा गर्दै बस्नु पर्यो।
गएको थियो, उल्टै मलाई त केटीसँग हिँडे पो भन्यो त। कसरी सम्झाउने होला मैले यसलाई? उल्टै मेरो मरेको आमाको पो नाम लिन्छ त। मेरो आमाको के दोष थियो र? त्यसको धोको भनेको सेतो लुगा लगाएर बस्ने छ। कुन दिन म मरिदिन्छु र राँडी भएर बस्थेँ। अनि गाउँलेहरूले हेप्दाखेरि थाहा पाउँछ। बिदाई भएर गाउँमा हिँड्नुको पीडा त हामीलाई थाहा छ नि।
रामे, ओ रामे,
को आउनु भयो त?
ल यार, त त बिहान पनि रोइरहेको छस् त, के भयो?
खै के भनौँ यार, आफ्नै बुढीको कुरा के गुनासो गरिरहनु।
के भयो भन्न, के गरेर बुढीले? बिहान त मैले बुढी हेरेँ देखाएको थिएँ त नि। त्यस्तो
खेतमा पानी हाल्नु गएको, अब त्यत्तिकै उल्टो उल्टो कुरा गर्छ, के भन्नु।
हेर बुढी, विदेशबाट आएको नि धेरै भइसक्यो, 2-2 वर्ष भइसक्यो। अब 1-2 लाख कमाइरहेको थियो, त्यही पनि सकिन लागिसक्यो।
अँ, जानुपर्छ अब फेरि विदेशतिर जानु न, सँगै बसेर के हुन्छ र।
सँगै बस्नु मन त छ नि, के गर्नु, अब जानु पर्दो रहेछ बाध्यताले।
ए ल ल, म अर्जुलाई भेटेर आउँछु ल।
ल ल हुन्छ, जाऊ।
बस्दै गर्नु है।
केटा भएको चाहिँ के हो क्या तेरो घरमा?
खासै केही त भएको होइन, त्यो खेतमा पानी हाल्नु गएको थिएँ, त्यही उल्टो उल्टो खेदेँ, त्यही हो।
अब त्यस्तै हो होइन, अब बिहे गरेको नि तिमीहरू लगभग 1-1.5 वर्ष भइसक्यो।
भइसक्यो। अब के।
अब घरमा छोरी मान्छे त्यही हो क्या, बिहे गरेपछि चाहिँ उनीहरूको अब पुऱ्याउनु पर्छ, त पनि अब घरमै छस्, त्यही भएर।
अब मैले पनि बाहिरबाट दुःख गरेर ल्यायो भने उसको इच्छा पुरा गरेकै छ के अरे, अनि बाहिर दुःख गरेर ल्याएर उसलाई खाना लाउन दिएकै छ क्यारे। उसले चाहिँ जे लगाउँछ भने नि मैले दुःख गरेर पैसाले कमाएर ल्याएर दिएकै छु क्यारे। त्यति गर्दा नि भएन, अब के चाहिँ गर्नु पर्ला र?
त्यही त, त्यही जे जे भन्यो त्यही त्यही गरेर नि यस्तो भएको हो हेर होइन। जे जे लाउँछु जे जे खान्छु त्यति भन्नु हुँदैन, हामीसँग जे छ त्यही खानुपर्छ, जस्तो छ त्यस्तै रमाउनु पर्छ हेर होइन। हुन त अब सहरकै अब एउटा गाउँमा धनी परिवारमा हुर्केको भएर पनि यस्तो गरे होला, कहिलेकाहीँ बुढाबुढी झगडा परालको आगो भन्छ नि, त्यो त छ होइन। बरु एक दुई झापड लगाइदिए, आफ्नै बुढी त हो नि, किन डराएर बस्छस् सहेर बस्छस्।
ओहो शान्ति, कहाँ हिँडेको त?
म तेरो घर हिँडेको नि।
के जानु त्यस्तो घरमा त्यस्तो मुलेको अनुहार हेर्न के जानु, बसौँ न यहीँ बसेर कुरा गरौँ।
के भयो फेरि तेरो घरमा त्यस्तो?
के हुनु, दिनदिनै झगडा परेर हेर दिक्क लागिसक्यो मलाई त भने। जहिले झगडा पर्छ बुढोसँग, जहिले कराएर मात्रै बस्छ।
के भयो फेरि घरमा?
के हुनु नि, जति काम गर्दा नि देख्दैन, घरको कामले नि आफै गर्नुपर्छ, बाहिरको नि आफै गर्नुपर्छ। दिक्क लागिसक्यो भने मलाई त, जति सम्झाइ नि लाग्दैन पो। जहिले कुट्न आउँछ, जाँड खाएर हिँड्छ झन् जहिले पनि।
तेरो बुढा त हेर्दा त्यस्तो छैन त, सोझो लाग्छ।
हेर्दा पो सोझो छ त, भित्र कति बिग्रिया छ तँलाई के थाहा, कति झगडा पर्छ।
तेरो बुढाले के गर्दैन?
के गर्ने हेर, आफू त राति 3 बजीदेखि उठेर काम गर्नुपर्छ, ऊ दिउँसो 2 बजीसम्म सुतेर बस्छ, त्यही पनि कामै गरेन भनेर मलाई कति थरी भनेर उसको साथीहरूलाई सुनाउँदै हिँड्दो रहेछ।
चिन्ता नलिन, एकचोटि तेरो बुढालाई सम्झाउन जाऊँ न।
ल ठिक छ, मैले कतै बाहिर भेटेँ उसलाई सम्झाइदिन्छु। अहिले चाहिँ म हतारमा छु हेर केटा, म बाहिर माथि डाँडासम्म हिँडेको, त्यहाँनिर थोरै काम पऱ्यो, त्यहाँ पसलमा सामान सामान हाल्नु पऱ्यो भनेर हिँडेको, सामान पनि सकिरहेको छ। ल अनि खाना खाइस्?
खाना त खाएको छैन, अब आफै पकाएर खा, तेरो काटो तोही बनाएर खा भन्छ, अब के गर्ने हो?
अहिले कहाँ गयो त बुढी? अनि तेरो बुढीलाई बाटामा भेट्यो भने म तेरो बुढीलाई राम्रोसँग सम्झाइदिन्छु एकचोटि हेर।
हुन्छ, एकचोटि सम्झाइदियो होला नि, तपाईँले सम्झाए मान्छे किन।
म बुढीलाई सम्झाइदिन्छु, बाटो कतै बाटोतिर बजारतिर भेट्यो भने सम्झाइदिन्छु मैले।
हुन्छ हुन्छ।
ल है त, ल राम्रोसँग बसेँ केटा, यसरी रुएर चाहिँ हुँदैन है। ल है केटा, खानासाना बनाएर खाइ राम्रोसँग बसेँ, यस्तो दुःख सुख नमान, म बुढीलाई भेटेर सम्झाइदिन्छु भरे। म अलि हतारमा थिएँ। पापी सस्नी हुनाले यस्तै हो सबैको, अब के गर्नु, कसै कसैलाई पर्छ नि यस्ता पापी अलक्षणी सस्नी, आफ्ना चाहिँ कहिले नपरोस् यस्तो।
ल ल, म तेरै घर आएको थिएँ, अब जानु पर्यो घरमा।
ल ल जा, म पनि जान्छु, अहिले फेरि बौलाउन थाल्ला उठेपछि।
ल राम्ररी बस ल, के भयो भने मलाई भन् न।
ल ल ल, राम्रोसँग जा है।
ल ल गएँ ल म, बाई।
ल बाई।
के छ बहिनी खबर, कहाँ पुगिरहेको तिमी चाहिँ नि?
ए यहीँ तल शान्तिलाई भेट्न गएको थिएँ अनि।
ए म पनि अघि तिम्रै घरतिर गएको थिएँ, त्यहाँ पुग्दा चाहिँ बिहानै भाइ रोइरहेको थियो क्या। अनि के हो घरको झगडा के हो र?
सधैँ त्यस्तै त हो नि, के नै भएको र, केही त भएको छैन। यस्ताको कुरा नि के पत्याएर होला, के झगडा हुनु नि,
सधैँ घरमा झगडा गरेर त पुग्दैन नि, झगडा गर्ने, उसलाई गाली गर्ने, उसलाई तँ भन्ने, हाम्रो संस्कारमा तँ भन्ने कुरा बुढालाई कहीँ पनि छैन हेर।
खालि उसकै मात्रै देख्ने त हो नि, मैले गरे त कसले देख्छ र यहाँ।
मैले दुवै पक्ष देखेँ, दुवै पक्ष कुरा सुनेँ होइन, तिम्रो बारेमा पनि त्यहाँ थाहा छ होइन। यसरी सधैँ बाहिर बाहिर गरेर त हुँदैन, घरमा झगडा गरेर नि हुँदैन, उनीहरूलाई केही पनि छैन हेर होइन। अब घरमा मिलेर बस्छ, दुईजना मिलेर एकासमा बस्यो भने त्यही नै राम्रो हो होइन। शत्रु किन हँसाउँछौ, शत्रुको अगाडि त्यस्तो नगर होइन, अब बस मिलेर बस। म पनि मैले सम्झाउने यति नै हो, यहाँ मैले अब सम्झाउने कि आफै बुझ्ने छौ, यति ठुली छौ, यति लक्का जवानी भइसक्यो, बिहे गरेर आइसक्यो होइन, आफ्नो घर कसरी सम्हाल्नुपर्छ तिमीलाई पनि थाहा छ, त्यही अनुसार काम गर। मलाई अलि हतार छ, अहिले म जान्छु।
ल ल हुन्छ। खुब जान्ने भएर मलाई सम्झाउन आउने भएको।
बुढा, ए बुढा,
किन हो,
त्यो त आर्जुकोतिर गएर आएको, त्यहाँ त बुढाबुढी झगडा गरिरहेको रहेछन्।
के भएको रहेछ नि तिनीहरू?
खै बुढाबुढी झगडा गरेर बस्या रहेछन्।
त्यस्तै हो नि, तिनीहरू गर्छन् झगडा, जेसुकै गरून्, हामी नगरे भइहाल्यो नि, हामी मिलिरहेछौँ, खोइ 5-5 वर्ष लभ गरेको। ल ल भित्र आऊ, खाना खान जाउँ।
ल ल जाऊँ।
रन्डो मरिस कि जिउँदैछस्, बाहिर आइज छिटो।
बरु एक थप्पड लगाइदिएन के भयो र, आफ्नै बुढी त हो नि, कसले के भन्छ र?
अब
यसरी रुएर आँसु झारेर चाहिँ जिन्दगी चल्दैन हेर केटा।
के सोचेर बसेको?
कहाँ गएर आएको यति बेलासम्म? स्वास्नी मान्छे भएर बेसी कुरा गर्ने होइन।
म तेरो स्वास्नी हो, तैँले मलाई किन हानेको?
स्वास्नी मान्छेले नहाने कसलाई हान्छ? तिमी बाहिर बाहिर गएर कहाँ गएर आएको?
फेरि हात नउठा है, हात नउठा नि, कुटे खान्छस् फेरि।
कसलाई हात उठाउने तिमी? स्वास्नी मान्छे भएपछि अब घरमा बस्नुपर्छ। ठुल्ठुलो कुरा नगर, तिमी स्वास्नी मान्छे हो।
मलाई नि थाहा छ म स्वास्नी हो भनेर।
लोग्नेलाई सम्मान गर्ने पर्यो। त्यो त त भनेर बोल्ने हो।
तेरो औकात हुनु पर्यो नि तपाईँ भनेर सम्मान गर्नलाई त। त प्रधानमन्त्री हो र तपाईँ भनेर सम्मान गर्नलाई?
धेरै औकातको कुरा नगर, भित्र आएर खाना बनाऊ।
के हेरेर बसेको? यस्ता फोहोरीले बनाएको कसले खान्छ? बाहिर जा, म खाना खान्छु अनि त भित्र आउनु फेरि।
उफ, आज बुढाबुढी मिलेर सँगै खाना बनाऊ भनेको, मलाई त उल्टै तँ फोहोरी छ, तँ खाना नबना पो भन्छ। कसरी सम्झाउने हो यसलाई? कोही सम्झाउने मान्छे भए त हुन्थ्यो नि। अब कोसँग गएर मनको वेदना पोख्ने होला? अब मनको कुरा वेदना गरौँ कि भन्दा नि आफ्नै बुढीको अब आफैलाई बेइज्जत हुन्छ। जान पर्यो अब, कोही भेटेला नि बाटोतिर।
यो बिर्खेको बुढी पनि साह्रै राम्री पो भएर हिँड्ने भयो त गाउँमा। यसको बुढीलाई के गरेर पट्याउने हौ? धेरै राम्रो पो हुन्छ त। अब भएन, यो बिर्खेलाई चाहिँ विदेशतिरै पठाइदिनु पर्यो। भएको नभएको कुरा लगायो, अब म यसको विदेशतिरै पठाइदिन्छु। यसलाई पो भेट्नु पर्यो, कहाँ भेट्ने होला?
भन्दा भन्दै आइपुगेछ यो पनि। यसलाई चाहिँ अब जसरी भए नि विदेश भएको नभएको कुरा लाउँछु र विदेशतिरै पठाइदिन्छु। कहाँ हिँडिस् है बिर्खे?
यसो गाउँतिर तैँलाई भेटौँ कि भनेर आएको, बसेरै कुरा गरौँ न त।
ल बसौँ न त। अनि के छ त हालखबर तेरो?
के हुनु यार, यस्तै छ, बिजोग छ, घरमा बुढीको किचकिच सुन्नु परेछ, त्यही हो यार।
त पनि त्यस्तै छस् के, यसो सहरतिर छिर्नु, बुढीलाई दुई चार पैसा कमाएर ल्याएर दिए पो बुढी खुसी हुन्छ त।
जाने त भनेको, अब जानु पर्ला अब भोलितिर यसो मिलाएर सहर गएर।
त्यसै गर्दा भइहाल्यो नि, सहरतिर छिर्ने, यसो पैसा सैसा कमाएर ल्याएर दिनु पऱ्यो नि त बुढीलाई।
अब त्यस्तै गर्नु पर्ला, तैँले भने जस्तै गर्नु पर्ला। सहरतिर गएर अब के त्यस्तै गरौँ न, पैसा कमाएर एक डेढ वर्ष बसेर आएर के हुन्छ।
त्यस्तै छ, के गर्नु अब गाउँको घरको कुरा त्यो गाउँ गाउँमा पनि नगर धेरै, अब तेरै घर बिग्रिने हो। राम्रोसँग सम्झा बुढीलाई अनि राम्रोसँग गएर आइज न। म त गएँ है त।
ल ल ल, अब त्यस्तै गर्नु पर्ला म पनि।
कहाँ गएछ यतिखेरसम्म, घर पनि आउँदैन। मैले खाना बनाएर नि खाइसकेँ, कत्रो टाइम लाग्यो होला। जहिले गाउँ डुलेर बस्नुपर्ने, कतिखेर चाहिँ मुन्टिने हो।
के गरी बसेछौ?
बसिरहेको नि, के गर्नु, कहाँ सवारी भएर आएको नि यतिखेरसम्म?
अँ यसो गाउँ गएर आएको केटाहरू भेटेर।
त्यही गाउँमा डुल्यो, मेरो कुरा काट्यो केटाहरूसँग, कामै के छ र?
कहाँ तिम्रो कुरा काट्नु, यसो भोलि सहर जाउँ कि भनेर केटाहरू भेट्न गएको, त्यही हो यार।
कहाँबाट घैँटोमा घाम लागेछ, सहर जाने पनि बुद्धि आएछ त अहिले।
अब के गर्नु, यो गाउँमा बसेर पनि के गर्नु, सिजन सिजनको बेलामा खेत जोतखन गरेर भए अलिअलि आम्दानी हुने, त्यही अब त्यही भएर यसो सहरतिर जाउँ कि भनेर आम्दानी हुन्छ कि भनेर, तिमीलाई पनि नखुसी राख्नु सक्छौ कि भनेर।
ल ल, राम्रो घैँटोमा घाम लागेछ जे होस् अहिले चाहिँ
ल ल, अब भोलिको लागि तयार गर्नु छ, यसो भित्र गएर यसो तयारी गरौँ न त।
भइहाल्छ नि। ल अब राम्रोसँग गएस्, गएर पैसा पठाउने त्यहाँ केटीहरूसँग लाएर पैसा खर्च गर्ने होइन।
ल ल, मेरो धेरै चिन्ता नगर, पैसा कमाएर पठाइदिन्छु, अब आफ्नै ख्याल राख, त्यही हो।
ल ल जानु, गाडी छुट्ला फेरि।
अँ गाडी पनि छुट्छ, जानुपर्छ।
ल ल
राम्रोसँग बस है।
ल ल, मोज मस्ती गर्न पाइन्छ जे होस् घरमा एक्लै बसेपछि। अब
ए हिँड्यो?
अब हिँडेको के गर्नु न, यसो बुढीलाई नि सुख राख्नु सकिन्छ कि भनेर।
ल ल बिस्तारै जा, राम्रोसँग जा।
ल ल, राम्रोसित बस है।
त गइस् होइन त? अब मैले नि यही सोचिरहेको थिएँ, त गइस् आज। अब तेरो बुढीसँग मैले मोज गर्ने हो। अब मै त हो नि अब मोज गर्ने भने तेरो बुढीसँग। आर्जु, ए आर्जु,
को आएछ फेरि? ए
अनि बुढा त गएछ त।
जा गयो मुर्दा,
अब आफ्नो ज्यानको ख्याल गर्नु, केही पऱ्यो भने म छँदैछु, मलाई भन न केही पऱ्यो भने।
भइहाल्छ नि, आउनु न भित्र बसेर कुरा गरौँ, बस्नु न।
ए भइहाल्छ नि। अब तिमीलाई त्यस्तो अप्ठ्यारो केही पऱ्यो भने भन, म सब मिलाइहाल्छु व्यवस्था। बुढानी छैन क्या नि, अब केही पऱ्यो भने भन्नु भन न।
ल ल भइहाल्छ नि, बेलुका आउनु न, बसेर कुरा गरौँला न।
भइहाल्छ नि, अब बुढानी छैन त्यही आउने नै मै त हो नि, को आउँछ त यहाँ नआएर अरू।
त्यही त है। ल ल ल हुन्छ, ल ल आउनु न, म फोन गर्छु।
ल म गएँ है त, बेलुका आउँछु नि। हस्।
बुढो नि गइहाल्यो, आनन्द भयो अब चाहिँ मलाई पनि। परको रामे आउँछु भनेको छ, जे होस् मोज हुने भयो अब चाहिँ, केही होला जस्तो छ।
आर्जु, ए आर्जु, म त अब के गर्नु, आउनु मन लागिहाल्यो, अलिअलि घाम छँदै आइदिएको म त।
हजुर। ए आइसक्नु भएको, आउनु न बस्नु भित्र।
ए भइहाल्छ नि।
डल्ली, ए डल्ली,
बुढा आयो, लुक्नु तपाईँ खाटामुनि छिटो।
के रहेछ?
बसिरहेको नि के हो, सहर गएको 2 दिन नै नभए आएछौ त तिमी।
के गर्नु, जाँदा जाँदै अब बाटो सहर के नेपाल बन्द रहेछ, त्यही भएर
जान पाएन, फर्केर आएको।
खुलेन भनेपछि के गरेर बस्छौ नि घरमा?
नखुल्ने घरमा केटा ल्याएर राख्दो रहेछ र पो त मलाई हेप्दो रहेछ।